केपी ओलीको नाउँ आयो, केपी ओलीको नाउँ हुन्थ्यो। पूर्व पश्चिम कुद्ने यो ढुङ्गामा यसरी स्थानीयहरू वारपार गर्ने गर्छन्। यो जटिल अवस्था बन्दै गएको छ। दर्शक महानुभावहरू, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यहाँनिर सानो ढुङ्गा नाउँ छ, ठ्याक्कै यो माईखोला रहेको छ भने ठ्याक्कै गौरीगञ्ज 1 रहेको छ। यो यति बेला हामी यहाँ आइसकेको छौँ भने तपाईँले देखिराख्नु भएको छ यहाँ केपी ओली नाउँ कुदाउने भन्थ्यो, जुन केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो पनि नाउँ कुदिराख्नु दृश्य तपाईँले देखाइरहेको छौँ। यहाँ ढुङ्गाको नाउँ छ, काठको नाउँ छ। दर्शक महानुभावहरू, यो गौरीगञ्जमा छौँ भने यो स्थानीयहरूले यहाँको दुःख शास्ति एकदम जटिलताको साथ यहाँ बिहोरिरहेको छन् भने यो जुन तपाईँले देखिराख्नु भएको छ यतापट्टि पुल देखाइदिउँ त, यो पुल ठ्याक्कै तपाईँले देख्नु भएको यो हुलाकी राजमार्ग, यो भद्रपुर, यो इन्डिया लगायत यो विराटनगर जाने यो जुन हुलाकी राजमार्ग रहेको छ, यो हुलाकी राजमार्गमा बनिँदै गरेको यो पुल छ, यो धेरै वर्ष अगाडिदेखि यो बनेको पुल अहिलेसम्म बनिन सकेको छैन। पक्कै पनि यो पुल अब बनिन्छ भन्ने चाहिँ यहाँ स्थानीयको केही पनि आशा रहेको छैन। र हामी यहाँ डुङ्गामा चढ्ने र डुङ्गा चालकहरूसँग पनि केही यसै विषयमा कुराकानी गर्नेछु। के अरे केपी ओलीको नाउँ आयो, केपी ओली हाम्रो पूर्व प्रधानमन्त्रीको नाउँ।
केपी ओलीको नाउँ हो नि त यो हाम्रो। केपी ओलीको नाउँ चाहिँ हाम्रो झापा जिल्लाको यो माइखोलामा पनि आइपुग्यो है।
हजुर, केपी ओलीको नाउँ हो यो।
त्यही त हौ, गाह्रो छ हौ।
ल, केपी ओलीको नाउँ। अरे कुदिलो त अनि। दर्शक महानुभावहरू, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो जुन पहिला पूर्व मन्त्री केपी ओलीज्यूले भन्नुहुन्थ्यो पूर्व पश्चिम कुद्ने, यही तपाईँले देखिराख्नु भएको छ। धेरैजना स्थानीयहरू हुनुहुन्छ यसरी यहाँ यी डुङ्गामा यसरी वारपार गर्दै हुनुहुन्छ। यो ठ्याक्कै झापाको यो ठ्याक्कै गौरीगञ्जको यो ठिकै तपाईँहरू समक्ष रिपोर्टिङ गरिरहेको छु। यो जुन हुलाकी मार्ग कष्ट गरेर बाइकहरूदेखि लगेर अन्य मानिसहरू यसरी आवत जावत गरिरहेको छन्। एउटा जटिल अवस्था बन्दै गएको यो गौरीगञ्जको समस्या तपाईँहरू माझ मैले राखिरहेको छु। यो ढुङ्गामा यसरी स्थानीयहरू वारपार गर्ने गर्छन्। यो जटिल अवस्था बन्दै गएको छ। अब आउने नयाँ सरकारले यस कुरालाई ध्यानपूर्वक दियोस् भन्ने अनुरोध गर्दछु। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो एउटा काठको ढुङ्गा नाउँ रहेको छ र यो नाउँमै यहाँका स्थानीयहरूले आवत जावत गर्ने गर्छ भन्ने सामानहरू पनि यहीँबाट सार्ने एकदम दुःख छ भन्ने कुरा उहाँले पनि गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो गौरीगञ्ज 1मा रहेको यो जुन माईखोलाको पुल निर्माण नभइसके पछाडि जुन यो हुलाकी राजमार्गमा यो पुल निर्माण नभइसके पछाडि यहाँ एकदम दुःख शास्ति भोगिरहेका यहाँ स्थानीयहरूको गुनासो छ र स्थानीयहरूसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ यसै विषयमा। र यो पुल निर्माण नभइसके पछाडि जुन यो केपी ओलीको पालामा पनि यो पुल बन्न सकेन, पूर्व मन्त्री लगायत अन्य मन्त्रीहरू देशमा फेरिराखे, बहुतचोटि फेरिराखे, तर यो पुल निर्माण भएन। यो टिकाको ठ्याक्कै पर्सिपल्ट आजको दिन हामीले यो भिडियो जुन भिडियो अहिले भर्खर निर्माण गरिरहेको छौँ, यो भिडियो टिकाको पर्सिपल्ट रहेको छ। यसरी डुङ्गामा यसरी यहाँका डुङ्गा चालकहरूले यहाँका स्थानीयहरूलाई वारीपारी गर्ने काम गरिरहेका छन् भने अब आउने नयाँ सरकारले पनि यस विषयलाई गम्भीरतापूर्वक लिँदोस् भन्ने हाम्रो उद्देश्य हो र यहाँका स्थानीयको पनि उद्देश्य हो। विशेष गरी त अब यो नयाँ सरकार स्थापना भएको छ, नयाँ सरकारले विशेष गरी अब यो तपाईँले यता ब्याकग्राउन्डमा देख्नुहुन्छ बाइकहरूको अवस्था पनि यसरी अब यो बाइकलाई यो ढुङ्गामा राखेर यहाँबाट तारिँदैछ भने सामानहरू बाइकहरू विभिन्न यहाँबाट नै तारिन्छ यो नाउँबाट भन्ने कुरा यहाँ हामीले तपाईँलाई देखाउनेछौँ। र विशेष गरी चाहिँ अब नयाँ सरकारले यस विषयमा गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने तपाईँहरू समक्ष अनुरोध गर्दै र स्थानीयको भनाइ पनि राख्नेछौँ। सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई यस्तै यस्तै ताजा खबर लिएर तपाईँहरू माझ आउने नै छु। हस् त, नमस्कार।
अब्दुल सलाम,
अब्दुल सलाम, तपाईँको घर कहाँ होला?
इन्डिया, कुतुवाभिट्टा,
इन्डिया कुन ठाउँ? अहिले कहाँ पुगेर आउनुभयो तपाईँ?
कुन्जीबारी।
कुन्जीबारी। यो समस्या तपाईँलाई कस्तो लाग्छ यो नाउँमा तर्नु पर्दा, पुल नबनिँदा?
धेरै समस्या छन्
तपाईँको घर इन्डिया, तपाईँ नेपाल आउनुभयो आज।
इन्डिया। जी,
यो नेपाल यो डुङ्गाबाट तरेर नेपाल आउनुभयो। नेपालको समस्या छ, नेपालको समस्या यस्तो, यो नेपालको समस्यालाई तपाईँले कसरी हेर्नुभएको छ?
समस्या त यस्तै हो कि हामी त त्यो नेपालको निवासी त होइन, हामी इन्डियाको निवासी हो, तर खेती सेतीको लागि आएको थिएँ।
नेपाल देश तपाईँलाई, नेपालको नेताहरूलाई के भन्नुहुन्छ तपाईँ? नेपाल यस्तो बहुत कठिन छ, यो कठिन नेपालमा कस्तो लाग्छ हजुरलाई?
कठिनै लाग्छ नि।
एकदम नेपाल देश एकदम ठिक छ कि इन्डिया ठिक छ तपाईँहरूको?
दुइटै ठिकै छ, दुइटै ठिक छ।
दुइटै ठिक छ। यो विकास हेर्दाखेरि नेपालमा विकास छ कि इन्डिया विकसित छ?
ठेलेर लानु पर्यो, ठेलेर ल्याउनु पर्यो,
अहिले त हाम्रो इन्डियामा पनि विकास छ, अब नेपालमा अब कस्तो विकास छ हामी त थाहा छैन।
थाहा छैन।
छैन है। तपाईँ के भन्नुहुन्छ नेपाल र इन्डियामा? तपाईँको घर चाहिँ कहाँ पर्यो?
एकै हो, इन्डिया हो।
इन्डिया। नेपाल घुम्नु आउनुभएको?
हजुर।
अब यो समस्या चाहिँ कस्तो लाग्यो हजुरलाई?
समस्या नराम्रो, हामी गरिब मान्छे जहिले आउँदा 150-200 रुपियाँ दिनुपर्छ, जानुपर्छ, फेरि बालबच्चालाई खिलाउनु पर्छ, कति दुःख हुन्छ हाम्रो।
होइन त भाइ, होइन।
एकदम जटिल समस्या है।
जहिले पुरा समस्या छ नि हाम्रो,
तर गनपालेको छोराले डुङ्गा कुदाएर मान्छे बुढी शुद्ध पाल्नु पर्यो।
भनेपछि अब यो नेपालको समस्यामा दुःख लाग्दछ तपाईँहरूलाई पनि?
दुःख लाग्दैछ, दुःख लाग्दैछ।
दुःख लाग्छ।
हजुर हजुर।
यहाँको सरकारलाई के भन्नुहुन्छ तपाईँ? दुई शब्द भनिदिनुहोस् न।
सरकारलाई हामी के भन्नु हजुर, मलाई थाहा छैन।
तपाईँहरू छिमेकी देशको हुनुहुन्छ, नेपालको सरकारलाई के तपाईँहरूको सन्देश के छ त? यो पुलको लागि बनाइदिनुहुन्छ भन्ने चाहिँ के भन्नुहुन्छ त?
सरकारले त बनाइदिन बनाइराखेको छ, अब सरकारले के गरेर छोडिदियो,
बनाइदिँदा त राम्रो हुन्छ नि।
आधी कल्चे बनाएर
आधी बनाएर छोडिदियो। हामी गरिबलाई कति दुःख दिन्छ सरकारले।
दुःख दिन्छ है। भारत इन्डियाको हुनुहुन्छ, तपाईँले पनि यो
पडोसी देश हो, पडोसी देश।
तपाईँहरूले पनि समस्या त भोग्नुभयो नि त। यो तपाईँले पनि नेपाल आउँदाखेरि यो समस्याहरू भोगिराख्नु भएको छ है।
समस्या
धेरै समस्या छ, धेरै।
हजुर हजुर।
हजुर हजुर। नेपाल देशको स्थिति यस्तो छ, के भन्नुहुन्छ नेपाल देशलाई?
नेपाल देशको त अब के हो, अब त सरकार त नयाँ नयाँ बसेको छ, अब भ्रष्टाचारहरू त भागिसक्यो।
देश भने नेपाल देशको जुन भ्रष्ट नेताहरू हुनुहुन्छ नि, भ्रष्टाचार नेताहरूलाई भागिसक्यो। अब नयाँ जेनजी
ओपी ओली त कहाँ छ भने नि,
अब नयाँलाई के गर्दैछ हेर्छु,
नयाँले चाहिँ राम्रो गर्नु पर्यो अब।
राम्रो गर्नुपर्छ। उनलाई 6 महिनामा काम देखाउँदाखेरि जनताहरू अरू चाहिन्छ,
ओपी ओली कहाँ छ भने नि
आउनु पर्यो।
यस्तै यस्तै सुशीला कार्कीलाई रहनुपर्छ।
अब चाहिँ पुल बनाउने गरिदिनु पर्यो समस्या।
दुबईमा छ ओपी ओली चोर।
ल धन्यवाद धन्यवाद। यहाँ यसरी नाउबाट तर्दैछन् भने धेरैजना यहाँ स्थानीयहरू नै होलान्, यसरी खोलाबाट तर्दैछन्। एकदम गाह्रो छ। नमस्कार। ल
यो डुङ्गाको पनि हालिदिनुहोस् म्युजिकमा। हेर्नुहोस् दुःख कतिको छ, तपाईँले हेर्नुहोस्, हेर्नुहोस् कसरी उठाइरहेको छ, कसरी नानी पक्रिएको छ। यो घटर भाइको पनि ओपी ओलीले के भन्नु भने म पुल बनाउँछु भनेर आदेश दिएको, भोट मागेको थियो, आदेश पनि भनेको थियो, तर ओपी ओलीले यो पुल बनाउनु सक्नु भएन होइन।
भोट मागो, के भन्नुहुन्छ त केपी ओलीलाई?
ओपी त्यो चोरलाई यहाँ ल्याएर डराउनु पर्ने यो माई खोलामा मेरो अनुसारले। यो बच्चाको बेटाले देखेर सुनेर आयो, ए म पुल बनाइदिन्छु तिमीलाई जनताहरूलाई सुख हुन्छ भनेर भन्नुभएको थियो। तर आज 18 वर्षसम्म भइसक्यो सर, अहिलेसम्म पुल पनि बनेको छैन। यो डुङ्गा भन्यो भने घाइते
अब त केपी ओली प्रधानमन्त्री नै छैन।
सुशीला कार्कीले के गर्ने हो? सुशीला कार्कीले पुल बनायो भने ठिकै छ, पुल बनेन भने होइन सुशीला कार्कीको पनि काम छैन यो मन्त्री बन्ने हामीहरूको आठजनाले होइन। तर देश चल्छ, तर सरकारले नराखौँ, बिना सरकारले देश चलाउने सक्नुहुन्छ।
ल धन्यवाद।